राजाको व्यवस्थाले मात्र यो समस्या समाधान गर्छ भन्ने कुराहरूमा गर्ने हो भने 240 वर्षसम्म कसले शासन गरेका थियो? तिनै राजावादीहरूले गरेका थिएन। त्योभन्दा अगाडिको अवस्था कस्तो थियो? मानिसहरू दासत्वको अवस्थामा थिए।
हजुर।
दलितको छोराछोरीहरू पुरा चाहिँ पिजडामा थिए, त्यहाँ उनीहरूका पुरा दास। अहिलेको दलितका छोराछोरीहरू कानुन बनाउने ठाउँमा छन्, सिडिओ छन्, मन्त्रीहरू छन्।
हजुर।
अर्को कुरा तपाईँहरू जनजातिका छोराछोरीहरूलाई पुरा चाहिँ खच्चड भारी बोकाउने जस्तै छोरा चाहिँ त्यो तरिकाले दासत्वको चाहिँ एउटा पिजडामा राखिएको थियो। अहिले जनजातिका छोराछोरीहरू आफ्नो अधिकार रक्षाको लागि उनीहरूले आवाज खुलेआम आज आवाज उठाउने र पहुँचमा पुग्ने अवस्थामा छन्।
तपाईँ एउटा राजनीतिक दलको नेता प्रतिनिधि मात्र नभएर एउटा स्वतन्त्र नागरिक भएर आफ्नो छातीमा हात राखेर आँखा चिम्लाउँदै गर्दाखेरि राजा फालेर हामीले सही गऱ्यौँ, अहिलेको व्यवस्था ठिक छ, राम्रो छ भन्ने लाग्छ हजुरलाई? के छ?
यो हामीले
धेरैजनाले यसमा चित्त दुखाइराखेका छन्।
सडकमा के भने मान्छेहरूलाई थाहा छ, तिनै राजावादीहरूले केपी चोर देश चोर भने मान्छेहरूले। तपाईँ होलीको कार्यक्रम हेर्नु भएको छ, होली पनि केपी चोर देश चोरको मिसनमा चाहिँ अगाडि बढिराखेको छ।
हजुर।
यो व्यवस्थाको, गणतान्त्रिक व्यवस्थाको विरुद्धमा भन्दा पनि अहिलेको सरकारले सञ्चालन गरेको जनविरोधी गतिविधिको कारणको आक्रोश हो।
करिब 16-17 वर्ष राजा फालिएर राजालाई राजतन्त्रबाट हटेर गणतन्त्र आएको पनि भएछ। करिब यसरी भन्दा भयो करिब करिब 2 दशक हुन लाग्यो। अब यो 2 दशकमा जनताको जीवनस्तरमा के चाहिँ परिवर्तन आयो, के चाहिँ गर्यौँ भन्ने लाग्छ रामप्रसादजी हजुरहरूलाई?
यो हामीले जीवन
केही परिवर्तन आएको छ जनताहरूको जीवनमा? किन जनताहरू चाहिँ अब राजतन्त्र फालेर हामीले राम्रो गरेछौँ भन्न खुसी हुन पर्ने कारणहरू केही छन्?
व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन हुन बाँकी छ। जसले व्यवस्था परिवर्तन गर्यो अवस्था परिवर्तन पनि त्यसैले गर्छ। उत्पीडित समुदायका, उत्पीडित भूगोलका छोराछोरीहरू आफै ज्यानको बाजी राखेर कात्रो गुथेर जनताको लागि के मुक्ति र के मृत्यु हुने र चाहिँ भनेर हिँडेका मान्छेहरू आज हामीसँगैका यिनै राजतन्त्रले राजावादीहरूले सङ्कटकाल लगाएर, अहिलेका चाहिँ राजनीतिक दलहरू राजावादीसँगै मिलेर सङ्कटकाल लगाएर मार्दा पनि त्यो 17,000 यिनीहरूले मारेर हामी बचे, त्यहाँभित्रका बचेका मान्छेहरू जसरी हामीले लडेर जनताको ल्याएको अधिकारमा हामीले गर्व नगरी कसले गर्छ, हामीले चिन्ता नगरी कसले गर्छ?
हजुर।
योभन्दा बढी बकबक गर्न थाले भने तिनी नागार्जुनमा पनि असुरक्षित हुन्छन्। यो कुरा राजावादीहरूले ख्याल गरे हुन्छ।
धम्की, तपाईँहरूको ठाडो धम्की यो चाहिँ हैन?
ठाडो हामीले भनेका छौँ, सेवा सुविधा जो दिएको छ नि त्यो सेवा सुविधामाथि नागरिकहरूमा आरामसँग बस्छन्।
हजुर। तपाईँहरू राजावादी होइन, तर राजा नआउन पर्ने कारण के त? लु 1 2 3 गरेर बुँदागत रूपमा भन्नुपर्दा किन नआउने राजा?
पहिला किनभने राजतन्त्रात्मक व्यवस्था असफल भइसकेको छ, फेरि राजतन्त्रले गर्ने के?
जनताले त चाहिसक्यो, जनलहर छाइसक्यो। हजुर।
अनि राजा शाह वंशबाट खोज्नुपर्छ भन्ने के आयो त्यहाँ? राजाको उत्तराधिकारी को छन् त्यहाँ? थाहा पाउनु भएको छ? पारस शाह, त्यो गजेडी तिनी उत्तराधिकारी बन्न सक्छन्? अनि तिनका पछि सडकमा नाच्ने मान्छे कस्ताहरू छन् त्यहाँ? मेडिकल माफिया दुर्गा प्रसाई जस्ता मान्छेहरू, ज्ञानेन्द्र शाही जस्ता 3-4 श्रीमती जोड्दै हिँड्ने होइन, कट्टु चोर जस्ता मान्छेहरू होइन।
अहिले त्यस्तो आरोप नलगाउनुहोस् न, एउटा माननीयलाई त्यो किसिमको निज आरोप नलगाउनुहोस् न।
माननीयको कुरा होइन।
दर्शकवृन्द नमस्कार, एउटा विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। यति बेला हामीसँग माओवादी केन्द्रका युवा नेता रामप्रसाद न्यौपाने हुनुहुन्छ। उहाँसँग पछिल्लो समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ, विशेष गरी पछिल्लो समय नेपालमा बढिराखेको राजावादी अभियान लगायतका विविध राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ। रामप्रसादजी स्वागत छ यहाँलाई।
हजुर नमस्ते, अभिवादन।
यति बेला देशमा तपाईँहरू राजाको यो राजकीय तन्त्र फालेर गणतन्त्रको निम्ति लामो समय भूमिगत रूपमा आन्दोलन गर्नुभयो, जसको परिणामस्वरूप 10 वर्ष लामो युद्ध, 19 दिने जनआन्दोलन लगायतका विविध राजनीतिक घटनाक्रमका बावजुद तपाईँहरूले गणतन्त्र स्थापित गर्नुभयो। यति बेला गणतन्त्र धरापमा पर्यो, अब कुनै पनि बेला गणतन्त्र ढल्न सक्छ, गणतन्त्रका हिमायतीहरू अब जेल जान्छन्, उनीहरू सिद्धिन्छन् भन्ने चर्चा भइरहेको छ। कसरी हेर्नु भएको छ रामप्रसादजी यो समग्र पछिल्लो राजनीतिक घटनाक्रमहरूलाई?
पहिलो कुरो सडकमा आएर कसैले हात हल्लाउँदैमा र केही सीमित मान्छेहरूले चाहिँ उफ्रिँदैमा गणतन्त्र ढल्ने भएको भए लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि 10 वर्ष जनयुद्ध हुँदै, 19 दिन जनआन्दोलन हुँदै, मधेस आन्दोलन हुँदै जनताको तागतबाट फालिएको राजतन्त्र सजिलैसँग आउने कल्पना चाहिँ कसैले गरेको छ र हावादारी रूपमा चाहिँ सडकमा बोल्दैमा चाहिँ त्यो परिवर्तनको यो गणतन्त्र अन्त्य गर्ने, हटाउने, राजतन्त्र ल्याउने सपना देख्छ भने त्यो भनेको दिवा सपना हो, त्यो कल्पनैभित्र चाहिँ त्यो सोच्नै नसकिने कुरा हो।
हजुर। हजुर।
तर लोकतन्त्रले एउटा अधिकार दिएको कुरा के हो भने आफ्ना मतहरू राख्न पाउने, आफ्ना विचारहरू राख्न पाउने र कसैको विरोध गर्न पाउने उसको नैसर्गिक अधिकार लोकतान्त्रिक गणतन्त्रले दिएको छ।
हजुर।
त्यो अधिकार राजतन्त्रात्मक व्यवस्थामा थिएन। तर अहिले राजावादीहरूले गर्व गर्ने कुरा के हो भने कम्तीमा यो गणतन्त्रवादीहरूलाई सुध्रिनको लागि, सच्चिनको लागि, अझै बलियो हुनको लागि गरेको भन्ने हामीले चाहिँ त्यो बुझ्छौँ।
हजुर।
तर उनीहरूको विरोधले अहिले गणतन्त्र ध्रापमा जाने र राजतन्त्र आइहाल्ने भन्ने कुरा यो कल्पना पनि गर्न सकिन्न।
जस्तो कि फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्र शाहको एउटा अभिव्यक्ति आयो, विशेष गरी देश र जनताको नाममा सम्बोधन गर्नुभयो, जहाँ चाहिँ अब देश बाँच्नको निम्ति भए पनि जनताले हामीलाई सहायता गर्नुपर्छ भन्ने किसिमको अभिव्यक्ति आयो। त्यसभन्दा पछि निराश भएका नेपालीहरू पनि अब देश बचाउनको निम्ति चाहिँ गणतन्त्रको राजनीतिक दलहरूले नसक्ने अवस्था भयो, अब राजा फर्किन पर्छ भन्ने ढङ्गबाट राजा आऊ देश बचाऊ भन्दै गत फागुनको 25 गते जसरी विमानस्थलदेखि शीतल निवाससम्ममा जुन भिड देखियो नि, यति बेला गणतन्त्रवादी नेताहरूको मुटु कलेजो काम्यो भन्ने किसिमको चर्चा भइराखेको छ। के छ, माओवादीले त आफ्नो तराई केन्द्रित जुन पूर्व पश्चिम अभियान थियो त्यसलाई नै छोडेर काठमाडौँ आएको छ। गणतन्त्रवादीहरू डराएको अवस्था हो अहिले राजावादीहरूदेखि, के हो यो ठ्याक्कै भन्नुहोस् है तपाईँले।
यो हामी डराएको अवस्था भन्दा पनि अहिले चाहिँ काङ्ग्रेस एमालेको सरकारले जुन किसिमको जनतामा चाहिँ जनअपेक्षाकृत काम गर्न सकेन, बिचौलियाहरूको संरक्षण गर्यो, नेपाली जनताको हितमा काम गरेन, त्यसमा नैराश्यता आएको स्वाभाविकै हो।
हजुर।
तर एमाले सरकारको कार्य सम्पादन नभएका कमी कमजोरीको कारणले राजतन्त्रले टाउको उठाएको कुरामा हामी त्यो कुरालाई स्वीकार गर्न सक्छौँ।
हजुर।
तर उनीहरूले चाहिँ त्यो चाहिँ राजा पोखराबाट काठमाडौँ आउने कुरा, काठमाडौँबाट धनगढी जाने कुरा, यो भनेको के हो भने उसको नितान्त व्यक्तिगत कुरा हो र उसका शुभेच्छुकहरूले उसलाई स्वागत गर्ने कुरामा त्यो अनौठो विषय होइन। तर यसै कारणले गणतन्त्र चाहिँ ध्रापमा जाने, गणतन्त्रवादीहरू डराएको, अब राजतन्त्र आउन लागेको भन्ने कुरा चाहिँ यो सत्यता होइन। यो गणतन्त्रको विरुद्धमा भन्दा पनि
होइन, माओवादीले त तराई केन्द्रित आफ्नो अभियानै रद्द गरेर काठमाडौँ आउनुपर्ने अवस्था किन सिर्जना भयो त यदि नडराएको हो भने?
तर त्यो भनेको के हो भने गणतन्त्रका विरुद्धमा अहिलेको सरकार पनि लागेको छ नि त, अहिलेको सरकार पनि लागेको छ
हजुर। अहिलेको सरकार गणतन्त्रको विरोधमा लागेको छ।
विरुद्धमा। किनभने सात बुँदे सम्झौताको नाममा उनीहरूले रातारात सिन्डिकेट निर्माण गरेर अघिल्लो सरकार हटाएर काङ्ग्रेस एमालेको सरकार बन्यो र उनीहरूले चाहिँ संविधान संशोधनको नाममा अध्यादेशबाट संविधान के अरे यो पास गर्ने नाममा उनीहरूले जो संविधानमाथि प्रहार चाहिँ राजाले होइन काङ्ग्रेस एमाले गर्न थालेपछि र यिनीहरूकै कमजोरीको कारणले राजतन्त्रवादीहरू सडकमा आइसकेपछि ल है यो बारेमा चाहिँ गणतान्त्रिक रक्षाको निम्ति र आफ्ना चाहिँ हाम्रा योजनाहरू अभियानहरूलाई थप सुदृढ गर्नको लागि थप योजना निर्माण गर्न चाहिँ आएको हो।
हजुर। भनेपछि राजावादीहरू आज जसरी सडकमा ओर्लिने वातावरण बन्यो, यो अवस्था बन्यो, यो वातावरण बनाउनको निम्ति वर्तमान सरकार अथवा भनौँ केपी ओली सरकारको भूमिका रह्यो यसमा तपाईँहरूको आरोप?
यो सरकारको कमजोरीको कारण होइन। अहिलेको भनेको तपाईँले हेर्नु, सडकमा हेर्नुहोस्, सडकमा के भने मान्छेहरूलाई थाहा छ, तिनै राजावादीहरूले केपी चोर देश चोर भने मान्छेहरूले।
हजुर।
तपाईँ होलीको कार्यक्रम हेर्नु भएको छ, होली पनि केपी चोर देश चोरको मिसनमा चाहिँ अगाडि बढिराखेको छ।
हजुर।
यो व्यवस्थाको, गणतान्त्रिक व्यवस्थाको विरुद्धमा भन्दा पनि अहिलेको सरकारले सञ्चालन गरेको जनविरोधी गतिविधिको कारणको आक्रोश हो। राजावादीहरूले टाउको उठाएको पनि कारण त्यही हो।
यति बेला हजुर। हजुर।
कुरा बुझ्नु भएन? किनभने गणतन्त्र ल्याउने मान्छेहरू प्रतिपक्षमा छन्, अवसरवादीहरू बिचौलियाहरू सरकारमा छन् र यो बिचौलियाहरूले यो गणतन्त्र सञ्चालन गर्न पनि सक्दैनन्।
हजुर।
राजावादीहरूमाथि पनि प्रहार गर्ने अवस्था भइसकेपछि यो गणतन्त्रको विरुद्धमा भन्दा पनि अहिलेको सरकारको विरुद्धमा देखिएको माहौल हो।
जस्तो कि रामप्रसादजी तपाईँले नै भन्नुभयो यति बेला हुन त यो लोकतन्त्रमा सबैभन्दा सजिलो बहाना चाहिँ एकले अर्कालाई दोष लगाउने बनेको छ। एउटा पार्टीले प्रतिपक्षले सरकारको लागि दोष लगाउँछ, सरकारकाहरू प्रतिपक्षमा आएपछि फेरि अर्को नयाँ बनेको सरकारलाई दोष लगाउने कामभन्दा अर्को केही बनेको छैन। अब यो करिब 16-17 वर्ष राजा फालिएर राजालाई राजतन्त्रबाट हटेर गणतन्त्र आएको पनि भएछ, करिब यसरी भन्दा भयो करिब करिब 2 दशक हुन लाग्यो। अब यो 2 दशकमा जनताको जीवनस्तरमा के चाहिँ परिवर्तन आयो, के चाहिँ गर्यौँ भन्ने लाग्छ रामप्रसादजी हजुरहरूलाई?
यो हामीले जीवन
केही परिवर्तन आएको छ जनताहरूको जीवनमा? किन जनताहरू चाहिँ अब राजतन्त्र फालेर हामीले राम्रो गरेछौँ भन्न खुसी हुन पर्ने कारणहरू केही छन्?
पहिलो कुरा जनता कारण यो खुसी हुने कारण पनि के छ भने एकदमै हामीले चाहिँ यो स्मरण गर्ने कुराहरू, पहिलो कुरो लोकतान्त्रिक गणतन्त्र आइसकेपछि सबै जनताका छोराछोरीले आफ्ना आवाज उठाउन पाउने, अहिलेका राजावादीहरूले पनि सडकमा आउन पाउने र खबरदारी गर्न पाउने, पहिला लोकतान्त्रिक व्यवस्थाको अभ्यासमा जनताले आफ्नो बोल्न पाउने आवाजको अनुभूति गरे।
हजुर।
उत्पीडित समुदायका मान्छेहरू उच्च स्तरका ओहदाहरूमा पुग्ने अवस्था चाहिँ बन्यो। त्यसपछि विकास निर्माणका सवालमा हेर्ने हो भने विकास निर्माणका कुराहरू, सडक सञ्जाल विस्तारका कुराहरू, अँध्यारो काठमाडौँलाई चाहिँ उज्यालो बनाउने कुराहरूदेखि लिएर अनि यो सबै चाहिँ अहिलेका संरचनागत कुराहरूमा सिंहदरबारलाई चाहिँ गाउँ गाउँसम्म पुर्याउने कुरामा अहिले लोकतान्त्रिक व्यवस्थाले चाहिँ एउटा परिवर्तनको रूपमा चाहिँ स्थापित गरेको छ।
हजुर।
एउटा कुरा म यो कुरा टुङ्गै हुँदैन, यो कुरा टुङ्गै हुँदैन।
अनि जनताको जीवनस्तर उठेन नि त।
व्यवस्था परिवर्तनको हकमा चाहिँ व्यवस्था परिवर्तनसँगै मोटामोटी यी कुराहरू चाहिँ पनि भयो। तर हामीले के भनेका छौँ भने व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन हुन बाँकी छ। जसले व्यवस्था परिवर्तन गर्यो अवस्था परिवर्तन पनि त्यसैले गर्छ। लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ जो चाहिँ व्यवस्था परिवर्तनको एउटा रूपमा स्थापित गर्यो, त्यसै गरी चाहिँ अवस्था परिवर्तनको लागि फेरि एकचोटि माओवादीलाई के दिनु पर्यो भने त्यो काम गर्ने अवसर दिनु पर्यो भनेर भनेकै छ। त्यहाँ अवस्था तपाईँले जनजीवनको कुराहरू भन्नुभयो, जनताका सेवा सुविधाका कुराहरू मैले अघि मोटामोटी त भने, तर पूर्ण रूपमा जनताको अवस्था परिवर्तन भएको छैन, यो कुरा साँचो हो।
हजुर।
जसले व्यवस्था परिवर्तन गर्यो त्यसैले अवस्था परिवर्तन गर्छ। अवस्था परिवर्तन भएको छैन, साँचो हो। अब चाहिँ हुने अवसर पनि माओवादीलाई दिनुपर्छ भन्ने हाम्रो चाहिँ आवाज हो। तर व्यवस्था परिवर्तनमा त थुप्रै कुराहरू अहिले त्यहाँ भएका छन्। त्यहाँ यसै गरी त्यति बेला तपाईँ यो बीपी कोइरालाहरू, त्यति बेलाका मदन भण्डारीहरू, त्यति बेलाका पुष्पलाल श्रेष्ठहरूले खुलेआम रूपमा चाहिँ यसरी सडकमा आवाज उठाउँदा तिनै राजावादीहरूले, तिनै पञ्चायती व्यवस्थामा राजावादीहरूले जेलमा तन्काउने कामहरू गर्थे।
हजुर।
तर अहिले कम्तीमा राजाले गाडीमा बसेर आफ्ना समर्थकहरूलाई चाहिँ सडकमा ल्याउन सक्ने व्यवस्था कसले गरेको? त्यो राजाको व्यवस्थामा थियो। त्यो अहिले लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाले दिएको अधिकार हो।
हजुर।
तर यो अधिकारलाई पनि दुरुपयोग गर्न कोसिस गरिन्छ भने त्यसको परिणाम राम्रो हुँदैन भन्ने हाम्रो खबरदारी हो राजावादीहरूलाई।
हजुर। जस्तो कि हो, तपाईँले अघि भन्नुभयो हामीले गाउँ गाउँमा सिंहदरबार पुर्यायौँ भन्नुभयो।
हामीले
सरस्वती हेर्ने हो भने अब सरकारले स्थानीय तहलाई स्वायत्तता दियो, जसको फलस्वरूप 753वटा पालिकाहरू भए। पहिले एउटा सिंहदरबार थियो, त्यही भित्र केही मन्त्रीमण्डल हुन्थे, एउटा राजा हुन्थ्यो। अहिले 753वटा एक हिसाबले भन्ने हो भने सानो मन्त्रीमण्डल, वडा सदस्य, अध्यक्ष, मेयर, उपमेयर लगायतका त्यहाँ छुट्टै एउटा मन्त्रीमण्डल जस्तै व्यवस्था त्यहाँ व्यवस्था गरियो। उनीहरूले त्यो जेरो लेभलदेखि स्थानीय तहदेखि लुट्न थाले, देश डुब्यो, झन् बिग्रियो। के फाइदा भयो त यो स्थानीय तहको सरकार बनेर, प्रदेश सरकार बन्न हामीलाई के फाइदा भयो, यो सङ्घीय सरकार भएर हामीलाई के फाइदा भयो, यो अहिलेको जुन व्यवस्था छ यो नै परिवर्तन गर्नुपर्छ, अब राजा आउनुपर्छ, पहिलेको जस्तै अवस्था फर्किनपर्छ भन्ने आवाज उठ्न थाल्यो।
यो
यसको जिम्मेवार कसलाई देखाउनुहुन्छ तपाईँ? अब राजालाई मात्र दोष देखाएर पनि त नहोला नि, हामीले गर्न सकेनौँ भनिसकेपछि त हामी आफै पनि दोषी हुनपर्ने, हामी पनि आफ्नो नजरमा चाहिँ ठिक भएनौँ कि भनेर त्यो आत्मग्लानी गरेको छ कि छैन माओवादी लगायतका वर्तमान गणतन्त्रवादी राजनीतिक दलहरूले?
होइन, हामीले तब होइन, यो जनताको स्वायत्तताको अधिकारलाई जनताको माझसम्म चाहिँ आफ्नो सरकार आफै निर्माण गर्ने, स्थानीय स्तरमा आफ्नो भूगोलको सापेक्षतामा, समुदायको सापेक्षतामा योजनाहरू निर्माण बनाउन पाउने, कानुन बनाउन पाउने र त्यो प्रकारले चाहिँ आफ्नो अधिकार सम्मत काम गर्न पाउने जो अधिकारलाई स्थापित गरेको छ, यो अधिकार राजाको व्यवस्थामा थियो भने तपाईँ हामी एउटा उदाहरण भनौँ।
हजुर। हजुर।
अहिले बालेनले कम्तीमा बालेन भयो यहाँको काठमाडौँको मेयर, भरतपुरको मेयर रेणु दाहाल भयो, स्थानीय स्तरमा आफ्नै प्रकारको ऐन कानुन बनाएर विकास निर्माणका कामहरूलाई गतिशील ढङ्गले अगाडि बढाउने प्रकारको अधिकार जो स्थापित गर्यो त्यो राजाको व्यवस्थामा थियो।
हजुर।
अर्को कुरो गाउँ गाउँमा सिंहदरबारको कुरा तपाईँले धेरै राजा महाराजा मण्डलले भन्नुभयो।
त्यही त, यसले त भ्रष्टाचार झन् बढ्यो भन्ने कुरा रह्यो। हजुर।
अहिले 2-3 वटा वडा मिलाएर एउटा वडा भएको छ, 3-4 वटा त्यति बेलाका गाविस मिलाएर अहिले एउटा पालिका भएको छ।
हिजो एउटा पालिकामा हुने 4वटा गाविसहरू हिजो राजाका पालामा त्योभन्दा बढी थिएनन् र वडामा। हिजो विकास क्षेत्रका कुराहरू गर्नुहोस् होइन, त्यसपछि गएर गाविसका कुराहरू गर्नुहोस्, जिल्लाका कुरा गर्नुहोस्, त्यसपछि गएर वडाका कुराहरू गर्नुहोस्। हिजो पञ्चको पालामा त्योभन्दा बढी धेरै थिए, अहिले त हामीले केन्द्रीकृत गरेका छौँ। तर अहिले उनीहरूलाई आँखा लागेको कुरा के हो भने अहिले 7वटा प्रदेश,
हजुर। भनेपछि पञ्चायतले जसरी लुट्थ्यो त्यसै गरी अहिले वडामा लुट्न सक्ने अवस्था छैन, पालिकामा लुट्न सक्ने अवस्था छैन।
त्यो पञ्चायतकालमा त्योभन्दा बढी खर्च हुन्थ्यो,
हजुर।
बढी स्थानीय तहहरू थिए। अहिले त हामीले कम्तीमा केन्द्रीकृत गरेका छ यसले। अहिले 7वटा प्रदेश यिनीहरूका आँखा लागेको छ, तर हिजो 5 विकास क्षेत्र कसको पालामा थियो? यी पञ्चहरूको पालामा थिएन।
हजुर।
अर्को कुरा, राजाको व्यवस्थाले मात्र यो समस्या समाधान गर्छ भन्ने कुराहरूमा गर्ने हो भने 240 वर्षसम्म कसले शासन गरेका थियो? तिनै राजावादीहरूले गरेका थिएन। त्योभन्दा अगाडिको अवस्था कस्तो थियो? मानिसहरू दासत्वको अवस्थामा थिए, दलितको छोराछोरीहरू पुरा चाहिँ पिजडामा थिए, त्यहाँ उनीहरूका पुरा दास।
हजुर।
अहिलेको दलितका छोराछोरीहरू कानुन बनाउने ठाउँमा छन्, सिडिओ छन्, मन्त्रीहरू छन्।
हजुर।
अर्को कुरा, तपाईँहरू जनजातिका छोराछोरीहरूलाई पुरा चाहिँ खच्चड भारी बोकाउने जस्तै छोरा चाहिँ त्यो तरिकाले दासत्वको चाहिँ एउटा पिजडामा राखिएको थियो। अहिले जनजातिका छोराछोरीहरू आफ्नो अधिकार रक्षाको लागि उनीहरूले आवाज खुलेआम आज आवाज उठाउने र पहुँचमा पुग्ने अवस्थामा छन्। आज जनजातिका छोराछोरी, उत्पीडित समुदायका छोराछोरीहरूले अधिकार पाएको कुरा ऊ अहिलेका राजावादी पञ्चीहरूलाई मन परेको छैन।
जस्तो कि रामप्रसादजी, तपाईँ एउटा राजनीतिक दलको नेता प्रतिनिधि मात्र नभएर एउटा स्वतन्त्र नागरिक भएर आफ्नो छातीमा हात राखेर आँखा चिम्लाउँदै गर्दाखेरि राजा फालेर हामीले सही गऱ्यौँ, अहिलेको व्यवस्था ठिक छ, राम्रो छ भन्ने लाग्छ हजुरलाई? के छ?
यो हामीले गर्व, हामी जस्ता उत्पीडित समुदायका उत्पीडित भूगोलका छोराछोरीहरू आफै ज्यानको बाजी राखेर कात्रो गुथेर जनताको लागि के मुक्ति र के मृत्यु हुने र चाहिँ भनेर हिँडेका मान्छेहरू आज हामीसँगैका यिनै राजतन्त्रले राजावादीहरूले सङ्कटकाल लगाएर अहिलेका चाहिँ राजनीतिक दलहरू राजावादीसँगै मिलेर सङ्कटकाल लगाएर मार्दा पनि त्यो 17,000 यिनीहरूले मारेर हामी बचे, त्यहाँभित्रका बचेका मान्छेहरू जसरी हामीले लडेर जनताको ल्याएको अधिकारमा हामीले गर्व नगरी कसले गर्छ?
धेरैजनाले यसमा चित्त दुखाइराखेका छन्। हजुर।
हामीले चिन्ता नगरी कसले गर्छ? फेरि पनि यिनै पञ्चीहरूले टाउको ठाडो गरे भने यिनीहरूका विरुद्धमा फेरि पनि हामीले बलिदान दिनुपर्न तयार हुनु पर्यो भने पनि हामी नभइकन को हुन्छ? अनि हामी गर्व नगरी कसले गर्छ? आफूले जन्माएको बच्चा कसैले आएर मार्न चाहन्छ र त्यही कुनै अर्को जन्या या कुनै अपराधी आएर मेरो घरमा मेरा बच्चाको शासन गर्न चाहन्छ भने मलाई मनपर्छ? मेरो परिवारको शासन गर्न चाहन्छ भने होइन भने यो अहिले जनताको अधिकार स्थापित व्यवस्था हो। यो जनजातिका छोराछोरी दलितहरूलाई अधिकार दिएको, सबैले बोल्न पाउने, सबैले आफ्ना कामहरू आफै गर्न पाउने, आफ्नो कानुन आफै निर्माण गर्न पाउने व्यवस्थालाई लत्याएर फेरि निरङ्कुश शैलीमा एकात्मक राज्य प्रणाली स्थापित गर्छौँ भन्ने राजावादीहरूले सपना नदेखे हुन्छ। एक 240 वर्षसम्म यिनीहरूले के हेरेर बसे? यिनीहरूको व्यवस्थामा थिएन।
हजुर।
यो असफल भएकै कारणले जनताले आफ्नो अधिकारको निम्ति लडेर ल्याएको व्यवस्था हो। अनि यो व्यवस्थाको निम्ति माओवादी जिम्मेवारी व्यक्ति भएको कारणले यसको सबै जिम्मेवारी माओवादीले लिन्छ। सबै गणतन्त्रवादीहरू, गणतन्त्र पक्षधरहरू, धर्मनिरपेक्षताका पक्षधरहरू सबैलाई साथमा लिएर फेरि जनतामाथि वज्र प्रहार गर्ने त्यति बेलाको निरङ्कुश राजावादी अहिले फेरि जुर्मुरायो भने त्यसका विरुद्धमा अहिले कम्तीमा सामान्य सेवा सुविधा दिएर नागार्जुनसम्म त राखिएको छ, तर योभन्दा बढी बकबक गर्न थाले भने तिनी नागार्जुनमा पनि असुरक्षित हुन्छन्।
हजुर।
यो कुरा राजावादीहरूले ख्याल गरे हुन्छ।
धम्की, तपाईँहरूको ठाडो धम्की यो चाहिँ हैन?
ठाडो हामीले भनेका छौँ, सेवा सुविधा जो दिएको छ नि त्यो सेवा सुविधामाथि नागरिकहरूमा आरामसँग बस्छन्, तिनलाई देशको माया हो भने लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाले उनलाई के दिएछ भने राइट अधिकार, तिनी प्रत्यक्ष रूपमा दल खोलेर चुनाव लड्न अधिकार दिएको छ, राजनीतिमा आउने अधिकार छ।
हजुर।
नागरिक ज्ञानेन्द्र शाह राजाबाट नागरिक भएर पूर्व राजा भइसकेपछि उनलाई चाहिँ जनताको विषयमा सोच्नै हुँदैन भन्ने होइन, सोच्ने हो र फेरि चाहिँ जनताको अधिकार चाहिँ जनताको सेवाको निम्ति अधिकार सम्पन्न ढङ्गले अगाडि बढ्ने हो भने 84 सालमा निर्वाचन हुँदैछ, दल खोलुन्, आउन्, चुनाव जिताउन्, तिनले मन लागे शासन चलाउन् न। लोकतन्त्रभित्रै तिनले विकल्प खोज्ने लोकतन्त्रले अधिकार दिएको छ, तर लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा फेरि राजतन्त्रको सपना देखेर अगाडि बढ्छन् भने किमार्थ त्यो स्वीकार्य छैन, त्यो उनको निम्ति ठुलो क्षति हुन्छ।
हजुर।
उनका उत्तराधिकारी कस्ता छन् तपाईँ थाहा पाउनु भएको छ?
होइन, तपाईँले यो भन्दै गर्दा ल ठिक छ, तपाईँले यति बेला गणतन्त्रात्मक व्यवस्था छ, राजतन्त्र फर्किने हल्ला भइसके पश्चात त्यो किसिमका आशा अपेक्षाहरू जनलहरहरू बढिसके पश्चात तपाईँहरूलाई चिन्ता हुनु स्वाभाविक पनि हो। तर यति बेला धेरै अधिकांश जनता तपाईँले हेर्नुभयो नि 2062-63 सालको जनआन्दोलनताका जसरी त्यो 19 जनआन्दोलनमा जनलहर उर्लियो त्यस्तै झल्को दिने गरी केपी चोर देश चोर भन्दै वर्तमान सरकार वर्तमान गणतन्त्रको राजनीतिक दलका व्यक्तिहरूको नाम लिँदै देश चोर भन्न गाली गर्दै जनताहरू, लाखौँ जनताहरू, बीसौँ हजार जनताहरू सडकमा ओर्लिए। त्यो हुँदै गर्दा ल तपाईँहरू राजावादी होइन, तर राजा नआउन पर्ने कारण के त? ल 1 2 3 गरेर बुँदागत रूपमा भन्नुपर्दा किन नआउने राजा?
पहिला किनभने राजतन्त्रात्मक व्यवस्था असफल भइसकेको छ।
जनताले त चाहिसके, जनलहर छाइसक्यो। हजुर।
240 37देखि 40 वर्षसम्म, 237देखि 40 वर्षसम्म शासन चलाएको राजतन्त्र फेल भएर नै गणतान्त्रिक व्यवस्था आएको हो क्या।
अह। हजुर।
तर गणतान्त्रिक व्यवस्थाले राजतन्त्र खोजेको होइन क्या।
अह।
तपाईँले अघि भने जस्तै जनताका जनजीविकाका कुराहरू, रोजगारका कुराहरू, व्यवस्थापनका कुराहरू केही कुरामा अपुग छन्, तिनलाई पूर्णता दिने अवस्था परिवर्तनको लागि अबको मिसन हो।
हजुर।
हामीले समाजवादी क्रान्तिको कुरा गऱ्यौँ नि, जनताको जनयुद्ध सकियो, त्यसपछि गएर हामी लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा आयौँ।
अह। हजुर। हजुर।
लोकतान्त्रिक गणतन्त्रबाट व्यवस्था अवस्था परिवर्तनको लागि समाजवादी क्रान्तिको हामी यात्रामा जो अगाडि बढ्दैछौँ, यात्रा अगाडि बढ्दैछ समाज रूपान्तरको प्रक्रियामा, होइन?
अँ। अँ। त्यही त, राजा किन नफर्किने त? कतिन्जेल बढ्ने त त्यो अभियान?
असफल भएको राजा फर्केर
अह।
फेरि राजतन्त्रले गर्ने के? अनि राजा शाह वंशबाट खोज्नुपर्छ भन्ने के आयो त्यहाँ? राजाको उत्तराधिकारी को छन् त्यहाँ? थाहा पाउनु भएको छ? पारस शाह, त्यो गजेडी तिनी उत्तराधिकारी बन्न सक्छन्? अनि तिनका पछि सडकमा नाच्ने मान्छे कस्ताहरू छन् त्यहाँ? मेडिकल माफिया दुर्गा प्रसाई जस्ता मान्छेहरू, ज्ञानेन्द्र शाही जस्ता 3-4 श्रीमती जोड्दै हिँड्ने, होइन, कट्टु चोर जस्ता मान्छेहरू, होइन?
होइन, त्यस्तो आरोप नलगाउनुहोस् न, एउटा माननीयलाई त्यो किसिमको निज आरोप नलगाउनुहोस् न, अप्रमाणित आरोपहरू।
माननीयको कुरा होइन, अरूलाई नैतिकताको कुरा सिकाउने मान्छेहरू आफ्नो नैतिकताका अहिलेसम्म तपाईँले हेर्नुभएको छै छैन?
अँ।
2-3वटा श्रीमती, एउटा श्रीमती चाहिँ दलितको छोरी भनेर बिस्तारै साइड लगाएको, अर्को श्रीमती कहाँ कता कता थन्क्याएको, अहिले अविवाहित भन्दै हिँड्ने। तपाईँले तपाईँको श्रीमती विवाहको बारेमा भनेर तपाईँ इन्टरभ्यू दिनुहोस् त 4 कोस टाढा भएको छ।
अँ।
तर अहिलेको गणतन्त्रवादीहरूलाई गाली गर्नु भन्नुहोस् त 4 फिट उफ्रेर गाली गर्छ। भनेपछि यस्ता नैतिकहीन मान्छेहरूले अनि प्रश्न उठाउँदै गर्दा अनि ज्ञानेन्द्र शाहको व्यवस्थालाई चलाउने उत्तराधिकारी यिनी हो नि त, छैन नि त्यहाँ। त्यसो भएको कारणले जनताले आफ्नो उत्तराधिकारी, आफ्नो नेता छान्ने अधिकार जनताले लोकतान्त्रिक गणतन्त्रभित्र पाएका छन्। त्यो अभ्यास गरिरहेको अवस्थामा फेरि त्यो जनताको माहौललाई, जनताको अधिकारलाई निरङ्कुश एकात्मक व्यवस्थाभित्र, अहिले त हामी त सार्वभौम, जनता त सार्वभौम छ नि, बोल्न पाउने, आफ्नो काम आफै गर्न पाउने, आफ्नो कानुन आफै बनाउन पाउने, आफ्नो निर्णय आफ्नै गर्न पाउने, आफ्नो नेता आफै छान्न पाउने व्यवस्थामा छ नि त।
हजुर। हजुर।
तर राजतन्त्रात्मक किन फर्किने तपाईँको प्रश्न गर्दै गर्दाखेरि जनताको सो अधिकार, सार्वभौम अधिकारबाट फेरि एकात्मकतिर फर्किने हामी। जनता त उज्यालो अँध्यारो दासत्वको सुरुङबाट, राजतन्त्रात्मक दासत्वको सुरुङबाट सार्वभौम उज्यालोतिर फर्केको जनता फेरि सुरुङतिर फर्किन्छ त। तपाईँ अँध्यारो लोडसेडिङमा तपाईँ र म हुँदाखेरि
हजुर।
तपाईँ तर तपाईँ र म अँध्यारो अनुभूति गर्थ्यौँ। अहिले 24 घन्टा बत्ती आउन थालेको छ। तपाईँ 1-2 घन्टा बत्ती गयो भने तपाईँलाई मलाई कस्तो आभास हुन्छ? नेट चलेन भने के हुन्छ? अझ कोठा अँध्यारो भयो भने।
भनेपछि अब राजा फर्किन हुन्न।
त्यसैले राजतन्त्र के का लागि? तपाईँहरू मैले बुझ्ने राजतन्त्र के को लागि?
भनेपछि फर्किन हुन्न अब राजतन्त्र, सम्भावना छ कि छैन ल भन्नुहोस् त।
तर यो सम्भावना
भोलि जनताले सडकबाट 62-63 को जस्तै जनआन्दोलन गरे, भोलि यहाँनिर त्यही किसिमको माहौल बन्यो भने
केही बन्दैन। माहौलमा को गएको थिए भन्ने कुरा पनि राम्रोसँग बुझ्नु। त्यहाँ हेर्ने राजा आउँदैछ भने हेर्ने मान्छे गएका थिए। र्यालीमा इन्ड्राइभ र चाहिँ के अरे पठाउ चलाउने मान्छेहरू थिए अघिल्लोचोटिको र्यालीमा, पछिल्लो चोटिको र्यालीमा यो कस्ता कस्ता मान्छेहरू आउँछन् त।
अँ
हाम्रो एकजना साथी भन्दै हुन्थ्यो, राजाले आज सिंहदरबार लाने होइन त, के अरे नारायणटीमा होइन, अहिले कहाँ हुन्छ, त्यो बेला भएको छैन, त्यो साइड हेर्नुपर्छ भनेर भन्दै, किनभने त्यत्रो आँट भएको भए त, त्यत्रो शक्ति भएको भए त नारायणटीभित्र छिरिसक्थ्यो नि त।
अँ अँ होइन, दिनानुदिन नारायणहिटी खाली गर्ने अल्टिमेटम दिइराखेका छन् गणतन्त्रवादीहरूलाई, वर्तमान सरकारलाई।
तिनलाई ज्ञानेन्द्र शाहलाई सिरपेच लाउनु अहिले त खाली गरेर आउनुहोस् बक्सियोस् भनेर कसले भन्दैन। त्यहाँ त अहिले जनताको सार्वभौम पार्क बनेको छ, त्यहाँ पर्यटकीय क्षेत्र बनेको छ।
अँ हजुर।
खाली कसले गरिदिने हो त्यहाँ?
अँ अँ
खाली गर्नको लागि त्यो शक्ति राजा फाल्नको लागि लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था ल्याउनको लागि 10 वर्ष जनयुद्ध लडिएको हो।
हजुर। हजुर।
त्यो हिम्मत छ त्यो आन्दोलन गर्ने।
अँ
सडकमा 2 दिन बाइक चलाउँदैमा राजाले चिल्लो गाडीमा चाहिँ पूर्व राजाले हात हल्लाउँदैमा राजतन्त्र आउनु भएको भए यत्रो 10 वर्ष जनयुद्ध किन गर्न परेको थियो?
अँ
यत्रो 19 दिन आन्दोलन किन गर्न परेको थियो? यत्रो मधेसी आन्दोलन किन चर्काउनु परेको थियो?
हजुर।
सजिलै राजाले हात हल्लाएर छोड्या हो त्यहाँ। जनताको अधिकारको नाश जनतालाई नै फर्काए भनेर किन चाहिँ आपसमा अर्पण गरेर गएको हो?
अँ
तर पनि लोकतान्त्रिक गणतन्त्रले कुनै पनि नागरिकको बाँच्ने अधिकार छ भनेर उसको चाहिँ नागार्जुनमा व्यवस्था गरिदिएको हो। तिनलाई सिरपेच लगाएर मर्ने रहर छ, तिनी त अब 80-85 पुगिसक्यो नि त। ती त 80-85को मर्ने बेलाको बुढो राजा फेरि सिरपेच लगाउने रहर छ भने त्यही नागार्जुनमा सिरपेच लगाएर फोटो हानेर मरे भइहाल्यो नि, रहरै लागिहाल्यो भने।
अब के त ल, तपाईँहरू अब गणतन्त्रवादी नेताहरू यति बेला आक्रामक बन्नु भएको छ, विशेष गरी गणतन्त्रको विरुद्धमा राजावादीहरू एक किसिमको थ्रेट नै बनेको अवस्था छ, चुनौती बनेको अवस्था छ। अब माओवादी लगायतका गणतन्त्रवादी राजनीतिक दलहरूले कसरी प्रतिकार गर्छ त? अब सरकारमा पनि छ कम्युनिस्ट पार्टी, नेकपा एमाले, काङ्ग्रेस त्यसै गरी छ। हिजो राजा फाल्नको निम्ति प्रमुख भूमिका खेल्ने पार्टीहरू माओवादी अहिले बाहिर छ। कसरी तपाईँहरू अब कसरी चाहिँ राजाको विरुद्धमा प्रतिकार गर्नुहुन्छ? अब मिल्ने कुरा पनि आयो, राजावादीहरूको थ्रेट देखिसकेपछि अब राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्छ भन्ने किसिमको नि बहस सुरु भयो भन्ने हल्लाहरू पनि छ। अब कसरी प्रतिकार गर्नुहुन्छ त तपाईँहरू?
अब पहिलो कुरो एमाले काङ्ग्रेसको अस्तित्व यो आन्दोलनले समाप्त गरिदियो।
माओवादीले कसरी प्रतिकार गर्छ?
दुई तिहाईको धाक
एमाले र काङ्ग्रेसको सक्यो अस्तित्व?
लगाउनेहरूको अस्तित्व चाहिँ समाप्त भयो। अब काङ्ग्रेसभित्रकै गणतन्त्रवादीहरू छुट्टिन्छन्, राजावादीहरू तिनीहरूकै पछि लाग्छन्, त्यहाँभित्रका गणतन्त्रवादीहरू त्यहाँबाट बाहिर निस्किन्छन्।
हजुर।
एमाले भित्रका गणतन्त्रवादीहरू गणतान्त्रिक धारमा आउँछन्, त्यहाँभित्रका राजाका दाम चढाउने ढोकभेट गर्नेहरू त्यहीँ जान्छन्। अबको लडाइँ भनेको के हो भने गणतन्त्रवादी र राजावादी बिचको हो। तर राजावादी भनेको सीमित एउटा अंश मात्रै हो त्यहाँ।
हजुर।
तर गणतन्त्रवादीहरू भनेको के हो भने आम जनता सार्वभौम भइसकेको कारणले 80% गणतन्त्रवादीहरूले 20% राजावादीहरूको बिचमा प्रतिस्पर्धा होइन, केही समय चलबलाउने स्वाभाविक हो।
कसरी प्रतिकार गर्नुहुन्छ त तपाईँहरू?
तपाईँको यो मैले नेपालको उदाहरण मात्र होइन, विश्वका कति मुलुकहरूमा राजा फालेको 100 वर्षपछि पनि त्यहाँ राजतन्त्रवादीहरू चलमलाएका छन् क्या।
हजुर।
त्यो अस्तित्वमा होइन, छैन, अस्तित्वमा होइन, अस्तित्वमा चाहिँ अस्तित्वमा उनीहरू आउँदैनन्, तर आफ्ना चाहिँ त्यो सङ्केतहरू चाहिँ देखाइराख्छन् त्यहाँ।
फर्किएको उदाहरण पनि छ, बेलायतमै फर्कियो। हजुर।
त्यसो भएको कारणले गर्दाखेरि अहिले विश्वमा हामी कुनै पनि ठाउँमा कल्पना गर्न सक्दैनौँ र नेपालमा पनि कल्पना गर्न सक्दैनौँ कि राजा आएर फेरि जनतामाथि एकात्मक शासन गर्छ भन्ने कुरा कसैले पनि सपना नदेखाउँ।
भनेपछि
र अब त्यसको प्रतिकारको कुरा अघि तपाईँले गर्नुभयो, हामीले चैत्र 15 गते गणतन्त्रवादीहरू एक ठाउँमा उभिएर अहिलेको सरकारको कमजोरीको कारणले उठाएको राजतन्त्रको त्यो जुर्मुराएको टाउकोलाई हामीले चाहिँ मत्थर पार्नको लागि र अहिलेको सरकारको कमजोर कार्य सम्पादनको कारणले यो देखिएको माहौललाई खबरदारी गर्नको लागि हामीले चैत्र 15 गते काठमाडौँमा बृहत प्रदर्शन गर्दैछौँ।
हजुर। हजुर।
हामीले त्यो शक्ति तपाईँले देख्नुभयो नि, 13,500 बढी शक्ति सडकमा उत्रिने बेला उनीहरूले लाखौँको प्रचार गरे।
हजुर। 5 लाखभन्दा बढीहरूले हेऱ्यो सर सडकमा।
त्यहाँ तपाईँले मिडियामा देख्नुभयो, त्यहाँ ड्रोन मार्फत चाहिँ हेरिएको क्यालकुलेसन अनुसार 13,500 भन्दा बढी छैन त्यहाँ।
हजुर।
तर एक 13,500 त्यही पनि हेर्न गएका 2-3 हजार त हेर्न गएका छन्, 10,000 देशभरि आएका चाहिँ भाडामा आएका राजावादी मान्छौँ। तर समाजवादी मोर्चा, माओवादी आन्दोलनको नेतृत्वमा समाजवादी मोर्चा, गणतन्त्र समर्थकहरू हामीले चैत्र 15 गते 1 लाख समुदाय सडकमा आउँदैछन्। त्यति बेला राजावादीहरूको अवस्था के हुन्छ तपाईँ त्यति बेलै माहौल बन्छ।
ओर्लिन्छ सर, ओर्लिन्छ सर, 1 लाख ओर्लिन्छ, सम्भव छ,
1 लाख अझै बढी नै हामीले उतार्ने, हामी चाहिँ योजनाका साथ अगाडि बढ्यो।
त्यही त सम्भावना छ।
हामी त्यही भएर अहिले बढी व्यस्ततामा हामी के छौँ भने अभियानको काम पनि हाम्रो तराई अहिले चाहिँ जागरण अभियान छ, त्यो पनि अगाडि बढिराखेको छ।
के त सम्भव छ सर, 1 लाख जनता सडकमा ओर्लिन्छन् अहिलेका राजनीतिक दलहरूको आग्रहमा?
आन्तरिक रूपमा 1 लाख सम्भव होइन, 1 लाखभन्दा बढी उतार्ने र राजतन्त्रवादीहरूको अहिले वकालत गरेको शक्तिको चाहिँ प्रतिवाद त्यो 1 लाख जनताले गर्छन्। 1 लाखभन्दा जनता कम उत्रिएछन् भने त्यति बेला फेरि इन्टरभ्यू लिँदा मलाई प्रश्न गर्नु होला, त्योभन्दा बढी उत्रिन्छन्।
होइन,
त्यति बेला राजावादीहरू कहाँ लुकेर बस्छन् त्यति बेला हेर्नु होला।
हामी अन्तमा पनि छौँ रामप्रसादजी। जाँदा जाँदै अब अहिलेको सरकारले हजुरहरू लगायतका विभिन्न व्यक्तिहरूले जनतालाई आशा दिन सकेनौँ भन्ने कुरोमा त तपाईँहरूले आत्मालोचना गर्न पर्ने होला नि, त्यो गर्नुहुन्छ कि गर्नुहुन्न?
हामीले जति हो, हामीले जति गर्न सक्नु पर्थ्यो त्यति पुगेको छैन, यथार्थ हो, स्वीकार्छौँ।
वर्तमान सरकारले गर्छ कि गर्दैन? आत्मालोचना गर्नुभएको छ?
237 या 40 वर्षको त्यो राजाले शासन सत्ता चलाउन नसकेर त्यही परिवारलाई वंशनाश गर्ने, आफ्नै परिवारलाई वंशनाश गर्ने, आफ्नो परिवार बचाउन नसक्ने राजाले राजतन्त्र ल्याएर जनताको रक्षा गर्छु भन्ने यति यसले चाहिँ सपना देख्छ भने हामीले यत्रो बलिदानको बिचबाट सङ्घर्ष गरेर लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई स्थापित गरेर यो अवस्थासम्म ल्याउँदा व्यवस्था परिवर्तन गरौँ।
हजुर।
अब अवस्था परिवर्तनको लागि फेरि हामी समाजवादी क्रान्ति मार्फत अगाडि बढ्दैछौँ भनेर नयाँ योजनाका साथ अगाडि बढिरहेका मान्छे अनि राजावादीहरू सडकमा चलमलाउँदैमा यो काम चाहिँ बन्द हुन्छ त, यो काम रोकिन्छ त? झन् जुझारु ढङ्गले अगाडि बढ्छ र यो समाजवादी क्रान्तिमा हामीले जनताका अवस्था परिवर्तनका मुद्दासहित अगाडि बढ्ने कुराहरू भएको कारणले बाँकी काम, केही काम व्यवस्था परिवर्तन सँगसँगै भएका छन् मोटामोटी काम, बाँकी काम अब अवस्था परिवर्तनको नेतृत्व माओवादीले गरेर गणतन्त्रवादीहरूले गरेर देशलाई समृद्धितर्फ डोर्याउने जो परिकल्पना छ त्यसलाई हामी सुनिश्चित गरेर छाड्छौँ।
हजुर।
अब हामी झन् फेरि हामीलाई त फाइदा भएको छ, अहिले विकेन्द्रित भएका माओवादी छ, अब काङ्ग्रेस एमाले भित्र राजावादी कि गणतान्त्रिकवादी भनेर त्यहीँभित्र छुट्टिने अवस्था छ।
हजुर।
राजावादीहरू कित्ताहरू अब यो के अरे मर्ने बेलाको बत्ती धिपधिप जो गरिरहेका छ, अब त्यसको पनि शक्ति र चिन्हहरू छानिने र छुट्याउने वातावरण बनेको छ। अब त कित्ता क्लियरको अवस्था आएको छ, राम्रो वातावरण बनेको छ। हामी यसमा आत्तिएका छैनौँ, गर्व गरेका छौँ।
हजुर।
अब झन् फेरि समाजवादी क्रान्तिको लागि अगाडि बढ्ने ढोका खोल्यो भनेर हामी गर्व गरिरहेका छौँ। तर यो राजतन्त्र किमार्थ आएर पनि काम छैन, फर्किने सम्भावना पनि छैन, सपना नदेखे हुन्छ। समाजवादी क्रान्तिको लागि हामी नयाँ यात्रामा छौँ। यसमा साथ दिन र 15 गतेको बृहत गणतान्त्रिक एउटा चाहिँ खबरदारी सभामा, गणतान्त्रिक आन्दोलनको रक्षाको खबरदारी सभामा आम जनतालाई उत्रिन अपिल गर्न चाहन्छु।
अन्त्यमा जाँदा जाँदै हामीलाई हेर्दै गर्नुभएको आम नेपाली भाषी दर्शकहरूलाई तपाईँको सन्देश के रहन्छ त रामप्रसादजीको?
म आम जनसमुदायलाई के भन्न चाहन्छु भने यो माओवादीले नेतृत्व गरेर लडेर ल्याएको व्यवस्था माओवादीको मात्र होइन, यो आम जनताको हो। अहिले प्रदेशका प्रमुखहरू, पालिकाका प्रमुखहरू, महिलाहरूले नेतृत्व गरेका ठाउँहरू, दलितहरूले नेतृत्व गरेका ठाउँहरू, आदिवासी जनजातिले नेतृत्व गरेका ठाउँहरू, त्यो सबै तपाईँका निम्ति तपाईँहरूलाई ल्याएको अधिकार हो। त्यसको रक्षा गर्ने अधिकार आम तपाईँहरूलाई नै छ।
जनतालाई नै छ।
यसको समन्वयको काम, नेतृत्व गर्ने काम माओवादीले गर्छ। आफ्नो रक्षाको अधिकारको लागि सबै आफै अगाडि बढ्नुहोस् भन्ने कुरा आम जनतालाई सचेत गर्दै र अहिले राजावादी चलमलाएको कुरा के हो भने आफ्नो थोरै शक्ति प्रदर्शन र अहिले काङ्ग्रेस एमालेको कार्य सम्पादनको कमजोरीले गर्दाखेरि नाडी थाम्न आएको हो। तपाईँले आफ्नो तागत देखाउनुहोस्। यो राजतन्त्रको यो अन्तिम ऊ हो, यो के अरे छटपटार हो। तपाईँको जनताको शक्ति यही चैत्र 15 गतेबाट तपाईँले देखाइदिनु भयो भने राजतन्त्रले अब त्यसै गरी कहिले पनि सडकमा आउने कुरा परै जाओस्, मुख खोलेर पनि उसले बोल्ने अवस्था बन्ने छैन। यसका निम्ति अब जनताले आफ्नो तागत पैदा गर्नुहोस्, आफ्नो व्यवस्थाको रक्षा आफै गर्नुहोस् भन्ने सबैमा अपिल गर्न चाहन्छु। र राजावादीहरूलाई योभन्दा धेरै चोरीफोरी गरियो भने माओवादी हिजो जङ्गलमा थियो, आज सहरमा छ। तपाईँहरू कहाँ कहाँ बस्नुहुन्छ सबै कुरा थाहा छ हामीलाई। एकै दिनमा झ्यापझुप समातेर तपाईँहरूलाई लिएर भित्र थन्काउनु नपर्ला र नागार्जुनदेखि लिएर सहरमा लुकेर बसेका चाहिँ ठगठाग गरेर बसेका माफियादेखि लिएर यी चाहिँ जनतालाई ठग्नेहरू एकैचोटि समातेर भित्र जेलमा खोज्ने समय नआओस्, तपाईँ चुपुक्क लाएर बस्नुहोस् भनेर खबरदारी गर्न चाहन्छु राजावादीहरूलाई।
राजाबादीलाई धम्की दिनुहुन्छ। हुन्छ रामप्रसाद, यो समय दिनुभयो, महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्ते।